खानाको के हुनु पऱ्यो, तिनवटा चिजले खानु पऱ्यो त्यो खानालाई। एउटा आँखाले खानु पऱ्यो, एउटा नाकले खानु पऱ्यो र एउटा मुखले खानु पऱ्यो। यो प्रेजेन्टेसन भनेको हाम्रो अल्टिमेट प्रेजेन्टेसन हो, त्यो खानाको प्रेजेन्टेसन होइन। त्यो चिज चाहिँ त्यो छुने होइन, खालि देखाउनु मात्रै, आँखाको लागि मात्रै। अनि हामी चाहिँ अर्को लामो टेबलमा, अब इन्डिभिजुअली सर्भ गर्न हामी सक्दैन, पोसिबल छैन। त्यसो लामो टेबलमा 27वटा खानालाई बुफे काउन्टर जस्तो राख्ने, अनि बुफे ठ्याक्क राख्ने कुन चाहिँ चिज हो होइन, त्यो खानाको लेबलिङ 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 गर्ने, ताकि उनीहरूले
त्यसमा ग्रुप ग्रुप सुपको एउटा ग्रुप, एपेटाइजर, त्यसरी एपेटाइजर।
सुपको एउटा ग्रुप अनि त्यसको एउटा ग्रुप। अब बुफेमा भयो भने एकैचोटि खाना लिने, यो खाना कसो हुन्छ, यो एकैचोटि खाएर खाने, अलिअलि यो खायो, अलिअलि यो खायो होइन। अनि त्यहाँ सुप खाने बेलामा होइन, सुप खाने बेलामा त्यो कोही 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 खाने बेलामा if it is possible, तपाईँहरूसित प्लेटिङ कति छ मलाई थाहा छैन। एक खाना खाएर हाम्रो 5 स्टार होटलमा के हुन्छ भने कुनै खाना खाएर प्लेट राखेर त्यही प्लेटमा जुठो प्लेटमा गएर लिन जाँदैन, त्यो त्यहाँ अर्को प्लेटमा राख्नु पऱ्यो। यो व्यवस्था चाहिँ हुनु पऱ्यो। यो व्यवस्था कुन बेला हुनु पऱ्यो, दुई चरण हुनेछ। 10 बजेदेखि कति 11 बजेदेखि 12 बजेसम्म भित्रमा, 11 बजेदेखि 1 बजेसम्म भित्रमा है, त्यो बेला चाहिँ उद्घाटनको टाइम हो, उद्घाटनको टाइम हो।
11देखि 1 बजे हो,
अनि 1 बजेपछि 4 बजे, 2देखि 4 बजेसम्म अनि आम जनता आउँछ।
2देखि 4।
आम जनता भने 200जना मान्छे, त्यो हामी त्यो पनि आम जनता भनेर भरभर होइन, त्यो हामी मेरो परिवार आउँछ, त्यो टिकट बेचेर आउने, पर प्लेट हामी 1000 1000 लिन्छौँ, त्यसमा आउँछ।
टिकट 1000।
तर मेन हाम्रो चाहिँ त्यो 11 बजेदेखि 1 बजेसम्म, अनि अर्को एउटा हामीले के 11 बजे 1 बजेसम्म त्यो लाइभ हुन्छ।
1 बजे। हजुर।
लाइभ भनेको टेलिभिजनको लाइभ होइन, त्यो लाइभ भनेको के हुन्छ भने त्यो तपाईँको चाहिँ यो मिडियाको के छ,
Facebook live, social media
Social media.
social मिडियामा लाइभ, त्यो जम्मै लाइभ होइन।
live हुन्छ।
अनि चाहिँ हामी अहिले चाहिँ विनायक तपाईँ आउनुभन्दा पहिले हामी के विचार गऱ्यौँ भने 1 घन्टा उद्घाटन आउनुभन्दा पहिले जस्तो कि उहाँको इन्टरभ्यू, विनायकको इन्टरभ्यू, बहिनीको इन्टरभ्यू, हामी सबै जो जो के के गऱ्यौँ हामीले होइन, त्यो त्यहाँ के के छ त्यो जम्मै कुराको बारेमा हामी त्यहाँ छलफल गर्ने, ताकि त्यो अनि जब वेन अब 11 ठ्याक्क जब मन्त्रीजी आउनुहुन्छ त्यहाँबाट मन्त्रीजीले त्यहाँ चाहिँ त्यो खानाको उद्घाटन गर्नुहुन्छ। अनि 1 बजेपछि जो मन्त्री आउला, एम्बेसडर आउला, अब उनीहरूसित चाहिँ त्यो गर्ने। अब त्यो लाइभ गर्नको निम्ति अब त्यो मान्छेको त्यो चिज चाहिँ अहिले आइडेन्टिफाई गर्नु पऱ्यो। त्यो लाइभ निम्ति त्यो कुनै त तपाईँहरू मध्येमा एकजना त हुनु पऱ्यो, कसले गर्ने मलाई थाहा छैन त्यो, किनभने तपाईँ त्यो मान्छे
त्यसमा त अब उहाँहरूले कुरा गर्नुपर्छ।
ए हजुरको यो के सोसियल मिडियामा जस्तो फेसबुक भयो, युट्युब च्यानल्सहरू भयो, त्यसमा।
एक्ज्याक्टली तपाईँहरूले हुन्छ, तपाईँहरू के गर्नुहुन्छ ठिक छ, माइक लिएर इन्ट्रेस्टिङ खालको मान्छे, so you make it little bit more in त्यो रमाइलो खालको होइन।
ओके, त्यो हाम्रोबाट हुन्छ। हजुर,
प्लस कहिले गीत पनि गरिदिउँ, त्यहाँ गीत पनि हुन्छ, त्यहाँ सुरसुदा पनि हुन्छ,
त्यो त हुन्छ।
हामीसँग एउटा म्युजिक पनि हुन्छ, लाइभ म्युजिक।
गीत। अनि त्यहाँबाट जुन किसिमको प्रक्रिया आउँछ नि त्यहाँ, त्यो पिपुल प्रक्रिया आउँछ नि, त्यो प्रक्रियाको हामी चाहिँ त्यो तपाईँको त्यहाँ थाहा हुन्छ हामीलाई पनि। अनि त्यो गर्नको निमित्त त्यो जुन दिनको हामी सोसियल मिडियामा हामी जानेछौँ 1 घन्टा फ्रम 11 to 1 o'clock होइन, 2 घन्टा, त्यो 2 आवरलाई then what we do, हामी नेपाल टुरिज्म बोर्डबाट हामी सबले आफ्नो फेसबुकबाट यो दिन त्यो दिन लाइभ हुनेछ, प्लिज वाच it, उनीहरूलाई हेर भन्ने होल वर्ल्डलाई ताकि संसारको सबै मिडिया, संसार मिडिया होइन, संसार सबै रेस्टुरेन्टको मालिकहरू र चाहिँ त्यो हाम्रो सेफहरूले त्यो वाच गर्छ र उनीहरूले आफ्नो प्रक्रियाहरू पनि पठाउँछ होइन। फर इन्फर्मेसन हामी कहाँ अहिले के छ भने विदेशमा जम्मै झन् झन्डै चाहिँ हामी 3000 सेफहरू संसारभर विभिन्न ठाउँमा काम गरिरहेको छ। कोही 5 स्टार होटलमा काम गरिरहेको छ, कोही आफ्नै रेस्टुरेन्ट चलाइरहेको छ। त्यो बाहेक पनि 2500-2600वटा हाम्रो नेपाली रेस्टुरेन्टहरू छ। हामी उनीहरूलाई एट्र्याक्ट गर्न चाहन्छौँ र हाम्रो मेन उद्देश्य के हो भने ती रेस्टुरेन्टहरूले हाम्रो 27वटा जुन यो निकालेको छ उनीहरूले त्यो 27वटा चाहिँ चलाओस् होइन।
चलाओस्।
27वटा चलाउनु बेला हामीले उनीहरूलाई एउटा चाहिँ नम्र निवेदन के पनि गरेको छौँ, कन्डिसन के पनि राखेको छौँ भने नाउँ उनीहरूले चेन्ज गर्नु पाउँदैन। छोला भनेपछि छोला, छोलालाई फेरि अमेरिकन ल्याङ्ग्वेजबाट ट्रान्सलेट गर्न पाउँदैन होइन। यो अमेरिकन इङ्ग्लिसलाई ट्रान्सलेट। हाम्रो मेन उद्देश्य के हो भने नाम यस्तो हुनु पऱ्यो जुन नाम लिन साथ नेपालबाट थाहा पाउनु पऱ्यो, स्वाद यसो हुनु पऱ्यो, मुखमा चाख्ना साथ यो नेपाली हुनु पऱ्यो होइन। जस्तो कि हाम्रो कोरियन खानामा किम्ची भनेपछि पुग्यो।
अनि यो कोरियनबाट आएको यो भनेर भनिरहनु पर्दैन। स्वादले खाना साथ उसलाई के थाहा हुन्छ भने यो कोरियन खाना होइन, जापानिज खानाको चाहिँ अब नाम भन्नासाथ इन्डियन भनिराख्नु परेन। त्यसै कारण हामी नेपाली त्यो नामलाई त्यो गर्न खोजिरहेको। त्यसले यो चिज चाहिँ यो छ, यो पहिलो सुरुवात हो। अनि त्यो बाहेक अनि हामी चाहिँ उहाँहरूले भिडियो पनि तयार गर्नुभएको छ, यसको बनाउने प्रक्रियाको तरिका भिजुअलमा पनि, यो त रिटन भयो प्लस भिजुअलमा पनि। र अर्को कुरा उहाँहरूले के पनि गरिराख्नु भएको छ भने त्यो दुई किसिमको भिडियो होइन तपाईँहरूको, एउटा आइटमाइज भिडियो भयो, एउटा टोटल ओभरअलको भिडियो है।
हजुर।
त्यो अब तपाईँहरूले उहाँहरूसित मिडियम उहाँहरूसित त्यो गर्नु पऱ्यो। अनि त्यसलाई अब कसरी त्यो गर्ने, एउटा हाम्रो विनायक हाम्रो विचारअनुसार चाहिँ कहीँ न कहीँ एउटा ठुलो स्क्रिन गरेर त्यो प्रेजेन्टेसन गर्ने कि त्यहाँ भइराखेको त्यो पनि बिच बिचमा, अनि त्यहाँ पनि प्रेजेन्टेसन गर्ने एक्टिभिटिजहरू पनि प्रेजेन्ट भयो। सबै एक्टिभिटिज मात्र नगरिकन बिच बिचमा हाम्रो चाहिँ 3-4 मिनटको उहाँहरू बनाउनु भएको छ, 5 मिनट बनाउनु, 5
हजुर हजुर, एउटा बिहाइन्ड the scenes पनि छ, तपाईँहरूको क्रुहरू भएको भिडियो पनि छ, ट्रेलर 1 मिनटको पनि छ।
5 मिनटको 2 मिनटको। अब जस यही चिजमा यही हाम्रो जुन चाहिँ कार्यक्रम जस्तो कि कुनै फिल्म बन्ने बेलामा मेकिङ अफ के एउटा हामी नाउँ भएको जुन बेलादेखि एडमन्ड हिलारीले हिमाल चढ्यो त्यो बेलादेखि नेपाल भन्ने शब्द संसारको विभिन्न ठाउँमा सुनेको बुझेको र पर्यटकीय क्षेत्रको रूपमा विकसित भइसकेको। तर विडम्बनाको कुरा के हो भने 67 वर्ष लामो पर्यटकीय इतिहासमा पनि हामी विश्वमा हाम्रो नेपाली खाना, प्लिज आउनुहोस्, हाम्रो नेपाली खानाको बारेमा संसारमा अहिलेसम्म कसैले देखेको छैन, बुझेको छैन। जबकि यो फिलिपिन, मलेसियन, लाओसियन भन्ने देशहरू हामी 65 वर्ष पहिले अन्तर्राष्ट्रिय स्तरमा उत्रिने बेलामा उनीहरूको नामो निशान पनि थिएन र सिङ्गापुर भन्ने देश जन्मेको पनि थिएन। तर आज संसारको कुना कुना काप्चा काप्चामा यी होटल, यी देशको खानाहरू चाहिँ प्रचारमा आइसक्यो। अब म्यानहाटन जस्तो, सान फ्रान्सिस्को जस्तो संसारको सबभन्दा महँगो महँगो ठाउँमा पनि यी रेस्टुरेन्टहरू आइरहेछ र आफ्नो खाना बिक्री गरेर पर्यटनलाई टेवा दिइरहेछ भने हाम्रो देश अहिलेसम्म हाम्रो नेपाली खाना भनेको, नेपाली खाना त रेस्टुरेन्ट त विदेशमा भयो, तर हाम्रो नेपाली खाना त्यो विदेशमा नेपाली खानाको, इन्डियन खानाको त्योमा हामी हरायौँ। हामी नेपाली खाना भनेर चाहिँ रेस्टुरेन्ट खोल्यो, तर के भयो भने त्यहाँ चाहिँ खालि तन्दुरी नान मात्र बेचेर हामीले आफ्नोपन देखाउन सकेन। त्यस कारण यो अभियानको मेन उद्देश्य भनेको हामी नेपालमा 84 व्यञ्जन त हाम्रो खाना छ, यतिका त अधिकांश खाना त हामीले अध्ययन गरेको पनि छैन, थाहा पनि छैन कुन ठाउँमा कुन ठाउँ गाउँमा कुन कुन कसो कसो किसिमको खाना छ भन्ने कुरा अहिले हामीले अध्ययन पनि गरेको छैन। सबै खाना अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसार गर्न नसक्ने भएको हुनाले यसपालि हामी यो समूहले के गर्यौँ, कमसेकम 27वटा नेपाली खानालाई हामी सिग्नेचर डिस बनाउने र 27वटा खाना यो वर्ष 27वटा खानालाई अन्तर्राष्ट्रिय क्षेत्रमा सबै क्षेत्रमा एकैसाथ उनीहरूलाई चाहिँ त्यो प्रचार गर्ने। त्यसैको अनुरूपमा अब यो देशको हाम्रो नेपालको खानालाई विश्वव्यापीकरण गर्ने हाम्रो अभियानको नाम हो ग्लोबलाइजेसन अफ नेपालीज कुजिन, अब विश्वव्यापीकरण गर्ने। र हामीले यो 27वटा खानालाई हामीले हेरिटेज डिस भनेर राखेको छ, पर सम्पदाको एउटा त्यो। र यसमा हामीले धेरै काम भइसकेको छ, 6-7 महिना मात्रै भयो, ऊ बहिनी छोरीहरूको धेरै काम भइसकेको छ। यो पुस्तक चाहिँ अझ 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 परिष्कृत गर्नु बाँकी छ यसमा, अब उहाँहरूले गरिराख्नु भएको छ, यो गर्नु बाँकी छ। अब यसलाई अब वैशाखको 22 गते,
24। 24।
24 गते अब उनीहरू हामीले प्रधानमन्त्रीजीलाई चाहिँ त्यो गरेका थियौँ, तर तैपनि प्रधानमन्त्रीजीको अहिले चाहिँ अब एकताको उनीहरू धेरै कुरा भइरहेछ। हामी उहाँहरूले त्यसले हाम्रो मन्त्रीजीले हाम्रो के पुस गर्नुपर्छ भने अभियानपछि अब हाम्रो प्रधानमन्त्रीहरू विदेश जानेछ, हाम्रो मन्त्रीहरू विदेश जानेछ।
हजुर।
म पनि विदेशमा जाने बेलामा कहीँ कहीँ अमेरिकामा देख्छु मैले मन्त्रीहरू आउने बेलामा एम्बेसडरले पार्टी गर्छ है, एम्बेसडर यस्तो झोर पार्टी गर्छ, पिज्जा बेच्छ, पिज्जा दिएर वाइन दिन्छ, पिज्जा दिन्छ। ए बाबा हाम्रो छोरा दिन सक्दैन। अब हामी सरकारले के भन्छ भने कुनै पनि राज्यले सञ्चालन गरेको विदेशमा गर्ने कुनै पनि कार्यक्रममा अब विदेशी खाना दिन पाउँदैन, नेपाली खाना दिनुपर्छ, होइन भने दिनै नदियो। अब यहाँ अमेरिकामा सहिलो छ नि होइन, पिज्जा हटबाट पिज्जा लिएर गयो, त्यो पिज्जा दियो, वाइन खाएर सक्यो।
हजुर,
सहिलै गर्ने हो भने किन त्यो गर्ने होइन? कमसेकम यो त्यहाँ हाम्रो त्यहाँ नेपालीहरूले रेस्टुरेन्ट चलाइराख्नु भएको छ, उनीहरूलाई पनि बोलाएर दुई चार पैसा उनीहरूका जान्छ, उनीहरूले के त्यो डेलिभर गर्छ। अब त्यो यो त हाम्रो चाहिँ ambassador make some kind of त्यो यसको ब्यानर्सहरू यसो त्यसो राखेर हेर्नेमा चाहिँ अलि चाहिँ हाम्रो कार्यक्रमहरूको, हामी कार्यक्रम गरेको तस्बिरहरूको पनि अलि चाहिँ यो फ्लेक्समा राखेर ठाउँ ठाउँमा टक टक समथिङ is action हुनु पऱ्यो कि त्यहाँ।
त्यो चाहिँ नि त्यही उहाँले भन्नुभएको जस्तै हामी गएर त्यहाँ अब कता कसरी हुन्छ होइन,
होइन हामी जान्छौँ त्यहाँ।
अनि एक तपाईँ सुन्नुहोस् न, त्यो किनभने त्यो शङ्कर होटल त मलाई थाहा छ नि होइन, त्यो शङ्कर होटल नापेर त गर्नु पऱ्यो होइन नि, त्यो मलाई थाहा थियो कसरी गर्ने भन्ने कुरा होइन।
अब इनकेस त्यो
त्यो शङ्कर होटलको जम्मै बगैँचामा त्यो गर्ने भन्ने कुरा चाहिँ मैले सोचेको बिचमा एउटा ठुलो एउटा चारपट्टि 20 बाई 20 वा 30 बाई 30 को राख्नुहोस् होइन, सो पिपल can watch. हाम्रो सो के एक्जिबिसन भनेकै त्यही हो, हाइलाइट त्यो खानालाई होइन, त्यो हामी त्यहाँ खानालाई त्यो कार्यक्रम गर्नु खोजेको होइन।
मन्त्रीज्यूले रिबनै त्यहाँ काट्छ, त्यो खाना अनभेल गरिदिने,
खाने भनेको रिबन पनि त्यहीँ काट्छ, त्यो रिबन त्यहीँ काट्छ होइन। अनि पछि अनि त्यो बेला बाहिर चारैतिर होइन ड्रिङ्क सर्भ गर्छ, हामी स्न्याक्स सर्भ गर्छौँ, तर आफ्टर 11:30 अथवा 12मा अथवा 11:30मा भित्र गएर चाहिँ then they can serve खानाभित्र खाने
खानाभित्र खाने। अनि तपाईँहरूको बगैँचा नबिगार्ने किसिमले हामी पनि कन्सर्न छौँ नि, कहाँ त्यो बिगार्न त कहाँ हुन्छ र?
त्यो बगैँचालाई त केही बिग्रिने पनि प्रब्लम।
कहाँ खान्छ होइन, त्यो टेस्ट गर्ने, यसो गर्यो त्यहाँ जुन मन पऱ्यो त्यसले खाने हो, त्यो मन पऱ्यो।
त्यो पनि विदेशी धेरै मान्छे हुन्छ हाम्रो।
अब विदेशी 70जनाको मान्छे होइन,
उनीहरूले फेरि एउटा दुई पैसा गर्दैन।
त्यो गर्दैन। अब सुप खाने बेलामा we want them to taste the 5 soup, 5वटा soup चाख्नुहोस् उनीहरूले। हामीले त्यहाँ के पनि गरिरहेको छौँ भने सरी याद गर, हामीले त्यहाँ एउटा चाहिँ त्यो लिस्ट राखेको हुन्छ, यहाँ जम्मै हेर्नुहोस्, त्यहाँ लिस्ट राखेको हुन्छ, 1 नम्बर यो सुप, 2 नम्बर यो सुप, यो सुप, यो नम्बर 27वटा यहाँ राखेको हुन्छ, त्यहाँ मार्क राखेको हुन्छ, ABC number दिने, तपाईँले कुन चाहिँ मन पर्यो ल, यो क्वाटी सुप नम्बर 1, यो सुप होइन मलाई मन पर्यो त्यो। We are also getting the rating, comment rating गर्दैछ।
त्यहाँ उनीहरूले
रेटिङ पनि गर्छ।
We are not serving food, this is different from serving food because this is a process of promoting our national हेरिटेजको खाना गर्छ। त्यही कारण we are rating, त्यो रेटिङमा and this will be part of history. यो अर्को एउटा के छ भने हुन हामी जनतालाई पनि जुन 200 जना हामी जनतालाई माग्यौँ नि होइन, त्यो राखेको पनि एउटा कारण छ त्यहाँ। त्यो कारण के हो भने हामीले त्यो नगर्ने भने विचार गरेको थियो, ल 200 जना मान्छे बोलाउनु पर्छ विनायक, ऊ विनायकले त परेन दाइ यो 20,000 यो 100-150 जना एम्बेसडर स्याम्बेसडर 5 स्टार होटलको जिएम मात्रै बोलाए पुग्छ भनेर भने मैले के विचार गरेँ भने हामीले के विचार एकजना मलाई के भन्यो भने के खालि तपाईँहरू 10, 15, 20 जनाले मात्रै छानेर के राष्ट्रको चाहिँ खानालाई चाहिँ राष्ट्रिय खाना भन्ने तपाईँहरूले पब्लिकले चाहिँ टेस्ट गर्नु परेन भनेर भनेपछि यदि पब्लिक ल्याउनु लगाएको होइन मैले, यसो डिप्लोमेट यो पोलिटिक्स हो यो होइन, हुन त सबैले खाने होइन त खोसाएपछि भन्न त पाए, पब्लिकले पनि बोलाएको छैन हामीले होइन, नत्र पब्लिकलाई बाइपास गऱ्यो भने त छोरी ल भोलिपल्ट हामी जतिसुकै काम गरे पनि होइन हामीले गाली गर्ने मान्छेको कमी हुँदैन होइन।